नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले युट्युब भिडियो प्लेलिस्ट कसरी कपी गरिन्छ भन्ने सन्दर्भमा सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैलाई नहुन सक्छ, उनीहरूको लागि यो भिडियो सामग्री उपयोगी हुनेछ। तपाईहरू युट्युब भिडियोको प्लेलिस्ट कसरी कपी गरिन्छ भन्ने सन्दर्भमा सबभन्दा पहिले युट्युबमा जानुपर्ने हुन्छ। युट्युबमा जानुहोस्। युट्युब ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। माथि आइकनमा जानुहोस्। मैले चाहिँ यसमा प्लेलिस्ट बनाएको छु। यति गरिसकेपछि यो च्यानलमा जानुहोस्। यो च्यानलमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ हेर्नुहोस् भिडियो, यो मेरो च्यानलको भिडियो हेर्नुहोस्। यो मैले प्लेलिस्ट बनाएर राखेको छु। यही भिडियोहरू तपाईहरू पनि प्लेलिस्ट बनाउनुहोला। प्लेलिस्टमा जानुहोस्। मैले चाहिँ प्लेलिस्टमा गइसकेपछि मैले प्लेलिस्ट बनाएको तीनवटा छ। हेर्नुहोस्, तपाईहरू पनि यसरी प्लेलिस्ट बनाउनुहोस्। एउटा प्लेलिस्ट यो भयो। तपाईहरू पनि यसरी प्लेलिस्ट बनाउनु होला। यो अर्को, यो पनि मैले नै बनाएको छु। हेर्नुहोस्, यसरी तपाईहरू पनि प्लेलिस्ट बनाउनु होला। यो पनि मैले नै बनाएर राखेको छु। हेर्नुहोस्, यो प्लेलिस्ट मैले तीनटा प्लेलिस्ट बनाएको छु। मैले चाहिँ सबभन्दा तलको एक नम्बर चाहिँ कपी गर्न लागिरहेको छु। तपाईहरू पनि यसरी कपी गर्नुहोला। हेर्नुहोस्, यहाँ नाम चेन्ज गर्नु पनि मिल्छ यो प्लेलिस्टको। यहाँ आइकनमा गएर डटमेनमा हेर्नुहोस्, यहाँदेखि नाम चेन्ज गर्न सक्नुहुनेछ। र यसलाई कपी गर्नुको लागि यो सेयरमा जानुहोस्, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस्, फेसबुकमा पनि डाइरेक्ट पोस्ट गर्न सक्नुहुन्छ यहाँ गएर, र मेसेन्जरमा पनि गएर सेन्ड गर्न सक्नुहुनेछ। र यहाँ धेरै अप्सनहरू छ। यहाँ तपाईहरूले यहाँ जुनै ठाउँमा पनि सेयर गर्न सक्नुहुन्छ। हामीले कपी गर्नुपर्ने हुन्छ। यहाँ कपी गर्नुहोस्। हाम्रो प्लेलिस्ट कपी भइसक्यो। हेर्नुहोस्, अब यो प्लेलिस्ट एकजना साथीलाई पठाएर हेरौँ कपी भयो कि भएन। यहाँ चाहिँ कसलाई पठाउँ भनेपछि एउटा साथी, यो चाहिँ ग्रुप भयो, यो साथीलाई पठाएर हेरौँ। हेर्नुहोस्, यहाँ गइसकेपछि यहाँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि सेन्ड गर्नुहोस्। यहाँ सेन्ड भइसकेछ। यसलाई खोलेर पनि हेरौँ कपी गरेको भयो कि भएन। हेर्नुहोस्, यहाँ खोलेर हेरौँ। हेर्नुहोस्, हामीले प्लेलिस्ट कपी गरेर यसरी फेसबुकमा र साथीहरूलाई पठाउन सकिन्छ। तपाईहरू पनि यसरी प्लेलिस्ट गरेर कपी गरेर फेसबुकमा र साथीहरूलाई मजाले पठाउन सक्नुहुनेछ। यसरी मजाले कपी गरेर हेर्नुहोस्, यसरी साथी मेरा ग्रुपहरूमा पनि सेन्ड गर्न सक्नुहुनेछ। यहाँ धेरै ग्रुपहरू छन्। यसरी कपी गरेर तपाईहरू पनि आफ्नो साथीभाइहरूलाई र यहाँ ग्रुपमा पनि हेर्नुहोस्, यहाँ ग्रुपमा पनि यहाँ सेन्ड गर्नु मिल्छ, तर यहाँ सेन्ड नगर्नु किनभने यहाँ डिस्टर्ब हुन्छ। तपाईहरू पनि यसरी कपी गरेर साथीभाइहरूलाई मजाले पठाउन सक्नुहुनेछ। ग्रुपमा पनि र फेसबुकमा पनि मजाले सेयर गर्न सक्नुहुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा लेखिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो सामग्रीबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा पनि यस्तै यस्तै तितो मिठो भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते सम्पूर्ण।